तर मेरो एउटा थोत्रो बाइक थियो के केटा हो, बाइक थोत्रो त थिएन तर पनि त्यो थोत्रै बनाएँ क्या। कारण छ, स्टोरी छ। बाइक किन्न रहर लाग्यो एउटा, किन भनेर भन्दा सबै साथीभाइहरूले यसो बाइक चढाइ देख्दाखेरि एउटा चढाउँ कि चढाउँ कि जस्तो लाग्यो। त गोजीमा थियो अलिकति पैसा, 60-70 हजार जस्तो हो, त्योभन्दा बढीको बजेट पनि थिएन। एउटा साथीकोमा गएँ, बाइक यसो हेरेँ, थिए त्यहाँ पल्सरहरू पनि थिए, यामाहरू पनि थिए। अनि यसो बजेट फ्रेन्डली अलिकति मलाई हुने खालको, अलिकति सुहाउने खालको नि त चाहियो नि त, अलिकति देख्दै अलिकति सजिलो। यामाहाको एफजेडएसमा यसो हेरेँ, कलर नि ठिक्क लाग्यो मलाई, चित्त बुझ्दो लाग्यो मलाई। कन्डिसन यसो हेरेँ मैले, टायरहरू अलिकति मोटा मोटा देखेँ, यसो ज्यान अनुसार मान्छे नै मोटो होइन, टायर पनि मोटो, ठिक छ अब म लिन्छु। अनि एउटा भाइलाई भने मैले, ए बाउ मैले त बाइक लिएँ नि त यार, अब मलाई आफूलाई चलाउन आउँदैन, के होइन त बाउ आइज बाइक लिन भनेर भने। गाउँको भाइ, त्यो आफ्नो रगतको पनि होइन, नाताको नि होइन, गाउँको अलिक परेको रहेछ कि। मैले अहिले आएर बुझेँ ऊ धेरै परको मान्छे रहेछ कि। मलाई मैले आयो मक्क पऱ्यो होइन, बिचराले बाइक देख्न पाएको थिएन, मराले बाइक यसो अब यतिसम्म नजिक कि अब त्यो कुरै नगरायो कि, त्यो निकै परको, यति परको, यति परको, यति परको, तर पनि कहिलेकाहीँ के हुन्छ भनेर भन्दाखेरि साथीभाइहरूलाई अलिकति बढी नै गरिन्छ नि त होइन। आयो उसले सर्लक्क लाएर बाइक बोक्यो, अब उसलाई के चाहियो, अब आफूसँग लाइसेन्स पनि छैन, आफूलाई बाइक चलाउनु पनि आउँदैन, आफूलाई रहर मात्रै थियो बाइक लिने, लियो उसले बोक्यो, हिँड्यो रफ्तार, ऊ आफ्नो तालमा हिँड्यो, यता हिँड्यो उता हिँड्यो, बाइकलाई त उसलाई त रजाइ भयो त होइन। त्यतिखेर केटा अस्ट्रेलिया जानको लागि प्रयास गरिरहेको थियो। अब उसलाई त साधन भयो नि त होइन, त्यो पनि मैले आफूले तेल हालिदिने गरेको थिएँ, अलिअलि थप्थ्यो, जान्थ्यो काठमाडौँ भन्यो, घरि यता भन्यो, घरि यता भन्यो, घरि यता भन्यो, घरि यता भन्यो, घरि ओडा भन्यो, घरि नगर भन्यो, घरि उसको डकुमेन्ट भन्यो, बाइक भनिदियो। ठिकै छ, अब भाइ नै हो, भाइ जस्तै हो, लाग्थ्यो के लिएर जा बाउ, केही फरक परेन, पठाइदिन्थेँ कि म, पठाइदिएँ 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 पठाइदिएँ, यतिसम्म पठाइदिएँ कि अब पठाइदिरहेँ मैले। काठमाडौँ आइरहन्थ्यो, उसको डकुमेन्टहरू बनाइरहन्थ्यो, भन्थ्यो यहाँ जानु पऱ्यो त्यहाँ जानु पऱ्यो, जा बाबु जा, केही फरक परेन। त्यो कहिलेकाहीँ त्यो सम्बन्ध भनेको त्यो टाढैको भए पनि कहिलेकाहीँ यस्तो लाग्छ कि त्यो धेरै नजिक हो कि जस्तो फिल, त्यो भ्रम हुँदो रहेछ कि। इन the reality बेसमा त्यस्तो केही पनि नहुँदो रहेछ, तर भ्रममा चाहिँ के हुन्छ भनेर भन्दाखेरि आफ्नै जस्तो लाग्यो मलाई मेरो भाइ, तर सबै भ्रम हुँदो रहेछ कि। अब बिचराको अस्ट्रेलिया जान सकेन, हुन त पढ्नु नि के खाएर पढ्ने, ट्यालेन्ट त होला आफ्नो ठाउँमा होला, तर अलि भनौँ न अस्ट्रेलिया जानको लागि अलिकति अलि एक्स्ट्रा अर्डिनरी अलिकति बढी नै चाहिन्छ कि जस्तो नि त्यो फिल भयो। ट्यालेन्टेडै थियो तर अस्ट्रेलिया जान सकेन, अब फ्रस्ट्रेसनमा आयो क्या। अनि मैले भनेँ कि बाबु ठिकै छ नि त, अब अर्को राज्य भए पनि ट्राई गर्नु त, अमेरिका ट्राई गर्नु त, किन बेकार त्यही मात्रै छ र, ट्राई गर्नु त पऱ्यो नि त होइन भनेर मैले नै इन्फ्लुएन्स गराएँ त्यो बिचरालाई, भनौँ न मैले नै इन्फ्लुएन्स गराएँ कि होइन बाबु यसो गऱ्यो होइन जानुपर्छ, एउटा मात्रै छन् र अरू ठाउँमा गयो हुँदैन। अनि ट्राई गऱ्यो, अनि त्यसपछि क्यानाडाको लागि ट्राई गऱ्यो, त्यही बाइक लिएर गयो। त्यसपछि चाहिँ अब म पनि अब बाइक भन्ने कुरो अब जस्तो जे भए पनि अब आफैसँगै नै जानुपर्छ, अलिकति स्पिड चलायो भने आफ्नो साधन भइसकेपछि कन्ट्रोल गराउनु पर्छ, अब आफू चलाउनु जान्ने होइन भन्ने हिसाब किताबमा उसको पछाडि नै लगाएर हिँडेँ। मलाई अब अमेरिका जानको लागि डकुमेन्टेसन के के कहाँ कहाँ बनाउनु पर्छ भन्ने कुरो मलाई थाहा भइसक्यो अब होइन। अनि गएँ, अनि उसको डकुमेन्टेसन सबै मिलाएर टाकटुक गरेँ, यताउति गरेँ, लास्टमा भिसा ड्याङ्ग निकालिदियो, भिसा ड्याङ्ग निकालिदियो। मलाई पनि खुसी लाग्यो कि ए मोरा मेरो बाइकले आज त्यो मान्छे अब क्यानाडा जाँदैछ होइन। अन्त जान त गयो, जाने दिनमा मोराले मलाई एक वचन दाइ म जान्छु है राम्रोसँग बस पनि भनेन कि। मलाई मात्र होइन मेरो बाइकले दाइ बाइक के छ कस्तो छ तेल हालिदिनु पर्ने थियो कि पनि भनेन कि। दाइ बाइकमा यसो अब यत्रो हिँडियो यताउति तेरो बाइक थोरै भए पनि मर्मत केही गरिदिनु पर्ने छ कि त्यो पनि भनेन कि। ए दाइ कहीँ जानु पऱ्यो भने दाइ बाइक चाहिँ मैले पनि बनाइदिनु पर्थ्यो कि। अब आज ऊ कहाँ छ? आज ऊ क्यानाडामा छ। मेरो बाइक कहाँ छ? मेरो बाइक कबाडीमा छ।
आज ऊ क्यानाडामा छ, मेरो बाइक कहाँ छ? खाल्डामा छ। मेरो बाइक कहाँ छ? कुहिएर बसेको छ कि होइन। त्यो पनि अब उसको भाग्य, बाइकको भाग्य भनौँ। जतिखेरदेखि त्यो मान्छे अनि क्यानाडा गयो त्यो बेलादेखि अनि मैले अनि बाइक चलाउनु सुरु गरेँ। लगभग एक हप्तामा त मैले चलाएँ पनि। लागेको थियो यो कहिले जाला र क्यानाडा, त्यसपछि म आफ्नो बाइक आफै चलाउँला जस्तो पनि लागेको थियो मलाई। गइदियो पनि। त्यसपछि अहिले म बाइक चलाएँ, बानी त हो नि होइन, नसकिने कुरा के छ र होइन, लाइसेन्स साइसेन्स पनि सब निकालेँ। तर यस्तो हुँदो रहेछ कि कहिलेकाहीँ के हुन्छ भनेर भन्दाखेरि कसैसँग अब गुनासो गर्ने आवश्यकता पनि हुँदैन यस्तो अवस्थामा। किन भनेर भन्दा त्यो कहिलेकाहीँ जीवनमा यस्तो कुराहरू पनि हुन्छ, त्यो भनौँ न त्यो नहुने कुरालाई पनि हो कि भनेर पनि मान्छेहरूलाई आइरहेको हुन्छ। कहीँ न यस्ता घटनाहरू, कहीँ न यस्ता परिप्रेक्ष्यहरू हुन्छ। स्पेसल सम्बन्धमा चाहिँ साथीभाइहरूको सम्बन्धमा चाहिँ के हुन्छ भनेर भन्दा र जुन सम्बन्ध छँदै छैन क्या, दीर्घकालीन छँदै छैन क्या, त्यसलाई पनि अब त्यो के हुन्छ के हुन्छ के भइरहेको हुन्छ त्यो किसिमको भन्नुपर्दाखेरि त्यसलाई दशा लगाइरहेको हुनसक्छ क्या। त्यो नहुने कुरा पनि उसले हात हालिरहेको हुन्छ कि। आज ऊ जान्छ, ऊ गयो, जान त गयो, त्यही बाइक चढेर ऊ अब भनौँ न त्यहाँ पुग्यो। आज गएदेखि एकचोटि मलाई फोन गरेर, ए दाइ के छ, मलाई त नसोधोस्, ए दाइ बाइक के छ, ए दाइ 200-400 खर्च चाहिएको छ कि, खैर मलाई त चाहिएको छैन, आवश्यकता छैन, ए दाइ बाइकले केही खर्च मागेको छ नि। पृष्ठभूमि बिर्सिन्छन् क्या। त्यो पृष्ठभूमि बिर्सिनु भनेको चाहिँ त्यो आफूलाई आफूलाई राम्रो एउटा त्यो जानकार ऊ त्यो पनि हो जस्तो लाग्दैन। त्यो पृष्ठभूमि थियो नि त। त्यो इन the real sense कुरो गर्नुपर्दाखेरि त्यो मेरै बाइक चढेर त्यो केटा पुग्यो भने त धाक लाउनु पर्छ त्यो मुजीले मलाई। त्यो जहाँसुकै जाओस् न, त्यो जहाँसुकै जाओस् न, भोलिका दिनमा यदि इन the case त यहीँ आइसकेपछि त त्यसले आफ्नो पृष्ठभूमि बिर्स्या हो जस्तो लाग्छ क्या। यहाँ गाली गलौजाको कुरो होइन, कसैलाई गाली गर्ने पनि नियत होइन, तर कहिलेकाहीँ जिन्दगीमा हुन्छ नि अरूलाई यस्तो हुँदो रहेछ कि कहिलेकाहीँ जिन्दगीमा के हुन्छ भनेर भन्दाखेरि आफू पुरै त्यो मैनबत्ती पग्लेको जस्तो पुरै पग्लेर उज्यालो दिइरहन सकुन्जेल वा त्यो मैनबत्ती क्या दामी भन्दा रहेछन्। अनि जब आफू पुरै पग्लिसक्यो नि त्यो पग्लुन्जेल पर त्यसलाई थपेर फेरि अलिकति स्ट्यान्डर्ड बनाएर फेरि उज्यालो पाउँ भन्ने छैन क्या। यहाँ के हुन्छ मान्छेको दिमाग भनेर भन्दाखेरि त्यो पग्लिन्छ, त्यो पग्लेर सिद्धियोस् के, आफू पग्लेर आफू मरेर अरूलाई उद्धार गरुन्जेल सबैको निम्ति वाह वाह फलानु तँ सिगरेट हो। जब अब आफू पग्लिन छोड्छ नि त्यसपछि तुसी त मुजी हो यार भन्ने हुन्छ कि। त्यो इन the real sense एक किसिमको भन्नुपर्दाखेरि व्यवहारिक रूपमा कुराकानी गर्नुपर्दाखेरि यस्ता कुराहरू लागु हुन्छ। किन भनेर भन्दाखेरि आफू पग्लुन्जेल र आफू बलुन्जेल र आफू सकुन्जेल कसैलाई गरुन्जेल हाई हाई नै हो। र आफू पग्लिन सकेन, आफूले केही गर्न सकिएन भने चाहिँ त्यहाँ काम नलाग्ने हो के इन the real sense. अनि अब यस्तै छ होइन, काम गर्ने नै उयो फलानु के जात भनेर बुढापाकाले त्यतिकै उखान गरे होइन कि होइन, त्यस्तो हुन्छ। अब आज मेरो बाइक कहाँ छ भनेर भन्दाखेरि कवाडीमा पनि छैन यार, इन the real sense कुरो गर्नु पर्दाखेरि खाल्डामा पनि छैन, त्यो खियाल आएर यस्तो कन्डिसनमा छ। त्यो भन्यो भने आफूले आफूलाई दिगदार लाग्छ कि। अनि कहिले कहिले यसो हेर्छु क्या त्यो बाइकलाई यसो, त्यो बाइकले मलाई यसो हेरेर गिजाइरहेको जस्तो लाग्छ कि साले साले म यसो देखेर पनि होइन हेर्न सकिँदैन नि त होइन, पुरा कवाडी छ, कस्तो थियो के थियो कस्तो थियो, राम्रै थियो चलाइरहेको थिएँ। अब अरूको लागि प्रयोग भयो, प्रयोग हुन्जेल मै राम्रो भएँ भने जस्तो, बाइक राम्रो भयो भने जस्तो, प्रयोग हुन सकिएन, बाइक पनि त्यहाँ लडेर बसेको छ। आफू यसो बाइकलाई उठेर हेऱ्यो, यसो मासाले भनेर बाइकले भन्ला जस्तो कि, अनि आफू यसो हेऱ्यो, के गर्नु त, उसले नै गर्न सकुन्जेल गरेको थियो, गर्न सकेन। अहिले म पनि यसो हेर्दै यसो गरेर त्यही हो क्या, उसले पनि दिन सकुन्जेल बाइकले पनि दिन सकुन्जेलसम्म मैले नि मेरो बाइक भनेर त्यसलाई हालेर कुदाउँथेँ। अब ऊ नि कुद्न सकेन, उसको कन्डिसन बनाउन सकिएन, नसकिसकेपछि त्यही भन्दै होला नि के मान्छे जिन्दगी इन the real sense त्यही हो के, सबैले गर्ने व्यवहार त्यही हो, जोगिनुपर्छ यो सोसाइटीदेखि लिएर सारा संसार सबै कुरादेखि जोगिनुपर्छ। ख्याल गरेर हिँडेन भने आफूले आफूलाई दुःख पाइन्छ। ल